नेपालको अधिकार छ, बाह्य देशहरूको अधिकार स्वीकार गर्न सकिँदैन। नेपालको कानुनभन्दा अरू कुनै कानुन पनि माथि हुन सक्दैन। हामीले भनेका छौँ कि त्यति मात्रै होइन, भोलि जुन पेटेन्ट राइट प्राप्त हुन्छ त्यसमा पनि नेपालको अधिकार सुरक्षित हुनुपर्छ। यसका हिसाब किताबमा नेपालले एडिट गर्न पाउनुपर्छ लगायतका 12वटा विषयलाई हामीले अगाडि सारेका छौँ र त्यो 12वटा विषयलाई अगाडि सारेर त्यससँग जोडेर मात्रै विगतमा जुन कमजोरी भए विगतका सरकारबाट, कोबाट भए म अहिले भन्न चाहन्न, विगतका सरकारबाट भएका कमी कमजोरीको कारणले गर्दाखेरि त्यहाँ हामीले पुग्नै पर्ने एउटा बाध्यता भइसकेको थियो, नभए यो गठबन्धन टिक्नेवाला थिएन। त्यसपछि एमसीसी यथावत पास हुने अवस्था बनिसकेको थियो। यथावत पास हुन दिनका लागि हामीले त्यसलाई त्यससँग जोडेर त्यसको अभिन्न अङ्ग बनाएर हामीले संसदमा त्यसलाई पास गर्ने स्थिति बनाएका छौँ। अब भोलिदेखि त्यसलाई लागू हुने कुरा सुनिँदैछ। म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु कि त्यसमा यदि कुनै किसिमका अनुचित कुराहरू अहिले पनि बाँकी छन् भने अहिले पनि त्यसलाई उनीहरूले हामीले पास गरेका कुरालाई अस्वीकार गर्ने अवस्था बनेको छ भने यो जनतालाई जानकारी गराउनुहोस्, सरकारमा रहेका विभिन्न घटकहरूलाई पनि जानकारी गराउनुहोस्, समाजवादी मोर्चाका घटकहरूलाई पनि जानकारी गराउनुहोस्। विदेशीहरूका सामु हामीले झुक्नु पर्ने कुनै आवश्यकता छैन। हामी तपाईँको साथमा छौँ, हामीहरू एकताबद्ध छौँ। त्यस हुनाले विदेशीहरूको दबाब धम्की स्वीकार गर्न हामी सक्दैनौँ। त्यस हुनाले यी मान्यताका साथ, देशभक्तिको भावनाका साथ हामीले अगाडि बढ्ने हो।